ल त, आजको चर्चा सुरु गरौँ है। बजारमा अहिले जलविद्युत कम्पनीहरूको आइपिओको बाढी नै आइरहेको छ, होइन त? आज हामी याम्वालिङ खोला जलविद्युत आयोजनाको एकदमै गहिरो विश्लेषण गर्दैछौँ। साँच्चै भन्नुपर्दा यो आइपिओले भित्रभित्रै के कस्ता अवसर र जोखिम लुकाएको छ भन्ने कुरा आज हामी केलाउनेछौँ।
हाम्रो आजको एजेन्डा सरसर्ती हेर्दाखेरि पहिलो, आयोजनाको समग्र अवस्था, दोस्रो, आइपिओको बाँडफाँड, तेस्रोमा यसको फाइनान्सियल र प्रतिफल, चौथोमा जोखिम र ग्यारेन्टी अनि अन्त्यमा यसको भविष्य र लाभांशको कुरा गर्नेछौँ।
ल, अब पहिलो बुँदाबाटै सुरु गरौँ, आयोजना र यसको सञ्चालन। आखिर यो प्रोजेक्टको इन्जिन कस्तो छ त?
स्क्रिनमा देखिएको यो 7.27 मेगावाट, यो अङ्कले सिन्धुपाल्चोकमा रहेको यस आयोजनाको कुल जडित क्षमता बुझाउँछ। सुन्दाखेरि यो एउटा ठिक्कको मिड साइज प्रोजेक्ट हो। यसको फाइदा भनेको व्यवस्थापन गर्न सजिलो हुन्छ, तर आम्दानीको दायरा भने अलिकति सीमित नै रहन्छ है।
अब यहाँनिर सबैभन्दा राम्रो कुरा के छ भने हामी कुनै हावामा बनेको सपनाको कुरा गरिरहेका छैनौँ। यो प्रोजेक्टले त 2023को नोभेम्बर 24मै आफ्नो कमर्सियल अपरेसन डेट अर्थात् सिओडी पाइसक्यो। मतलब यसले अहिले नै नेपाल विद्युत प्राधिकरणलाई धमाधम बिजुली बेचिरहेको छ। यो एकदमै पोजिटिभ कुरा हो।
यसको पूर्वाधारको कुरा गर्दा एउटा गजबको स्मार्ट काम भएको छ। आयोजनाबाट राष्ट्रिय प्रसारण लाइनसम्म पुग्न जम्मा 20 किलोमिटरको छोटो ट्रान्समिसन लाइन मात्र प्रयोग हुन्छ। त्यति मात्र होइन, बलेफी हाइड्रोपावरसँग ट्रान्समिसन लाइन सेयर गर्ने सम्झौता पनि छ। यसको अर्थ के हो भने भोलि प्राधिकरणको लाइनमा केही समस्या आइहाल्यो भने पनि यिनीहरूको बिजुली खेर जाँदैन, निरन्तर प्रवाह भइरहन्छ।
अब जाउँ हाम्रो दोस्रो भागमा। इन्जिन त बन्यो, तर यसको मालिकाना अर्थात् आइपिओको संरचना कसरी बाँडिएको छ त?
मुख्य सेयर संरचना हेर्ने हो भने ठ्याक्कै 60% सेयर प्रमोटर वा संस्थापकहरूको हातमा छ र बाँकी 40%, जुन भनेको 28 लाख किता सेयर हो, त्यो चाहिँ पब्लिक अर्थात् सर्वसाधारणको लागि छुटाइएको छ। समग्रमा हेर्दा यो 40% एकदमै राम्रो हिस्सा हो।
तर पोख्नुस् है, त्यो 28 लाख सबै खुल्ला बजारमा आउने होइन। यहाँनिर रियल फ्लोट बुझ्न एकदमै जरुरी छ। खुल्ला बजारमा सर्वसाधारणको लागि आउने भनेको जम्मा 17,43,000 कित्ता मात्रै हो। यसको सिधा अर्थ के हो भने यो आइपिओमा पनि गोला प्रथाको लडाईँ एकदमै कडा हुनेवाला छ।
अनि बाँकी सेयर चाहिँ कहाँ गयो त? यो चार्टले स्पष्ट पार्छ। सर्वसाधारणको हातमा पुग्नुभन्दा अगाडि नै 7 लाख कित्ता स्थानीय बासिन्दालाई, 2,10,000 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीलाई र 1,05,000 कित्ता चाहिँ म्युचुअल फन्डहरूलाई भनेर पहिले नै बाँडफाँड भइसक्छ।
अब कुरा गरौँ सबैभन्दा चासोको विषय, वित्तीय अवस्था र लगानीको प्रतिफल। आखिर यसले पैसा कति कमाउँछ त? यसको आम्दानीको मोडल हेरौँ। टिपिकल हाइड्रोपावर जस्तै बर्खायामको 8 महिनाको लागि प्रति युनिट 4 रुपैयाँ 80 पैसा र सुक्खायामको 4 महिनाको लागि 8 रुपैयाँ 40 पैसाको प्रिमियम दर तय भएको छ। अझ रमाइलो कुरा त के छ भने पहिलो 5 वर्षसम्म हरेक वर्ष 3 प्रतिशतले मूल्य बढ्ने ग्यारेन्टी पनि छ। यसले गर्दा कम्पनीको सुरुवाती आम्दानी एकदमै सुनिश्चित हुन्छ।
यही आम्दानीको आधारमा हिसाब गर्दा यसको आन्तरिक प्रतिफल दर अर्थात् आइआरआर करिब 9.43% निस्कन्छ। अब जलविद्युत क्षेत्रमा काम गर्नेहरूलाई थाहा छ, यो भनेको एउटा एकदमै ठिकठाक मध्यम खालको प्रतिफल हो, जसले जोखिम र प्रतिफलको सन्तुलन कायम गरेको देखाउँछ।
पेब्याक पिरियडको कुरा गर्दाखेरि सुरुमा लगाएको लगानी उठ्न ठ्याक्कै 10.76 वर्ष लाग्ने देखिन्छ। यो एउटा स्ट्यान्डर्ड समयरेखा हो, जसले कम्पनी कहिलेदेखि पूर्ण नाफामा जान्छ भन्ने एउटा आधार तय गर्छ।
तर यहाँनिर अलिकति चनाखो हुनुपर्छ है। आजको 100 रुपियाँको भ्याल्यु 10 वर्षपछि त्यही रहँदैन नि, होइन र? त्यसैले जब हामी पैसाको समय मूल्य अर्थात् टाइम भ्याल्यु अफ मनीलाई हिसाब गर्छौं, यो डिस्काउन्टेड पेब्याक अवधि बढेर झण्डै 19.87 वर्ष पुग्छ। दीर्घकालीन लगानीकर्ताहरूले पुँजी बाँडफाँड गर्दा यो कुरालाई एकदमै ध्यान दिनुपर्छ।
अब अगाडि बढौँ र यसका जोखिम र सुरक्षणका उपायहरू के के छन्, त्यो निष्पक्ष रूपमा केलाउँ।
यो स्लाइडले एकदमै गजबको सन्तुलन देखाउँछ। एकातिर केयर रेटिङ्स नेपालले यसलाई BB- rating दिएको छ, जसको मतलब यसमा मध्यम खालको वित्तीय जोखिम छ है भनेर बुझिन्छ। तर अर्कोतिर हेर्नुहोस् त, नेपाल विद्युत प्राधिकरणसँग टेक अर पे सम्झौता छ। उत्पादन भएको जति पनि बिजुली छ, त्यो सबै प्राधिकरणले किन्नै पर्ने ग्यारेन्टी छ। यसले राजस्वको जोखिमलाई लगभग समाप्त पारिदिन्छ।
प्रोजेक्टको प्राविधिक तौल हेर्दा प्रति मेगावाट लागत करिब 25 करोड 74 लाख रुपैयाँ परेको छ। अहिलेको उद्योगको औसत अनुसार यो धेरै महँगो भन्न मिल्दैन। अनि नेट प्रेजेन्ट भ्याल्यु 18 करोड 5 लाख छ र यसले वर्षमा सरदर 39.43 गिगावाट our ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको छ।
ल, अब हाम्रो अन्तिम खण्डमा जाउँ, भविष्यको सम्भावना र लाभांशको आश। हामीले यसबाट के अपेक्षा गर्ने त?
यहाँनिर एउटा अचम्म लाग्ने कुरा देखिन्छ। अहिलेको अपरिष्कृत डाटा र आर्थिक वर्ष 2084-85को प्रक्षेपण दाजेर हेर्दा प्रति सेयर आम्दानी अर्थात् इपिएस 6 रुपियाँ 8 पैसाबाट घटेर 4 रुपियाँ 26 पैसा हुने अनुमान छ। नेटवर्थ पनि थोरै घट्ने देखिन्छ, तर आत्तिहाल्नु पर्दैन, किनभने हाइड्रो पावर सञ्चालनको सुरुवाती वर्षहरूमा ब्याङ्कको ऋणको ब्याज र ह्रासकट्टीले गर्दा नाफामा यस्तो सामान्य प्रेसर पर्नु एकदमै स्वाभाविक हो। ती सामान्य उतार चढावलाई छोडेर हेर्ने हो भने कम्पनीको योजना एकदमै एग्रेसिभ छ। उनीहरू नयाँ जोइन्ट भेन्चर मार्फत अरू प्रोजेक्टहरूमा पनि लगानी बढाउँदैछन्। अनि सबैभन्दा खुसीको कुरा, यही आर्थिक वर्ष 2084-85देखि लाभांश बाँड्न सुरु गर्ने लक्ष्य छ, जुन बेला कम्पनीको कुल नेटवर्थ उच्चतम बिन्दु अर्थात् करिब 72 करोड 97 लाख पुग्ने प्रक्षेपण गरिएको छ।
त्यसैले आजको यो विश्लेषणको अन्त्यमा सोच्नुपर्ने मुख्य प्रश्न यो हो, यो प्रोजेक्टको उत्पादन अनुमतिपत्र सन् 2078मा सकिँदैछ। के त्यो बेलासम्मको लागि यो ग्यारेन्टी गरिएको आम्दानी र भविष्यमा आउने लाभांशले यो दीर्घकालीन पर्खाइलाई न्याय गर्छ त? पक्कै पनि यिनै तथ्याङ्कहरूले नै हामीलाई एउटा साधारण अनुमानबाट स्मार्ट लगानीकर्ता बन्न मद्दत गर्नेछ। विचार गर्नुहोला है।